राजमती कुमती चिके वास पिरती हाय बाबा राजामती चाय। नमस्कार। आजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा बस्नुभएका सम्पूर्ण अतिथिगण र निदाउन निदाउन लाग्नुभएका सम्पूर्ण उपस्थित दर्शकवृन्दहरू, मैले एउटा नेवारी गीत भने नि, अब त्यसको यो त प्रसिद्ध नेवारी गीत हो। मलाई नेवारी भाषा सिक्न असाध्यै मन लागेको, किनभने म बेनी बजारमा पढ्दा जम्मै नेवारी छ। अथवा वा उठे हो के हो के हो, तँलाई खान्छु मलाई झुन्डाउँछु भनेको हुई सिकेँ त यिनको भेद मैले पनि थाहा पाउँदा भनेर एउटालाई खुचुक्क गएर ए साथी मलाई नेवारी सिकाइदिनुहोस् न भनेको दुईजना थियो। एउटाले गन्ड्यो पासा खा ठो बेला नाउको बेला पछि नेला भन्यो होला। के भनेको बुझ्दै बुझिन्न। अर्कोले के भन्यो भने उसलाई थम्काएर पर्खी पर्खी नानी म तँलाई सिकाउँछु, एउटा मन्त्र छ, यसलाई कण्ठ पारेर हिँड्नु, त्यसपछि तपाईँ जहाँ जहाँ नेवार भेट्छस् त्यहाँ त्यहाँ यो मन्त्र भन्नु, तुरुन्त त नेवारी जानिहाल्छस् भन्यो। म मक्ख परेँ, गाउँबाट आएको ठिटो त्यो फुच्चे। उनीहरूले सिकायो उसले मन्त्र, न्याय चाहे प्रासी झिमी फेटाली, न्याय चाहे चो झिमी चिया ख भन्दै हिँड्दै गएर भन्यो। अब म त सोझो मान्छे भन्दै हिँड्दै गरेँ, उसले निकाली गर्छ उसले निकाली गर्छ, के भनेको यस्तो, कसले सिकायो यस्तो भने त्यो छट्टु रामविद्वतले सिकाएको भन्यो। है यो भनेको त यस्तो नभन्नु भनेपछि मैले भन्न छोडेँ। तर बिस्तारै बिस्तारै हिँड्दा हिँड्दा थन वा उखे हुँ भन्दा भन्दै अलिअलि मैले पनि नेवारी भाषा जाने। तर कुरो के परेछ भने बेनीमा त पटक पटक नेवारी बोलिन्थ्यो, जब काठमाडौँ आएको त ठ्याक्कै मिल्दैन। यहाँ के रहेछ त भने ललितपुर, काठमाडौँ र भक्तपुर पनि फरक रहेछ र बेनी बागलुङ जाने नेवारहरू भक्तपुरी परेछन्। त्यसले गर्दाखेरि भक्तपुर जाँदाखेरि चाहिँ म बोलेको मिल्यो त्यहाँ है। जस्तै यहाँ थनावा भनिन्छ भने त्यहाँ ठावा भनिन्छ है कि। अब पानीलाई पनि ल ना फरक छ। यस्तै मैले जानी नजानी एउटा नेवारी गीत गाउँछु। अब यो बिग्रिन्छ पक्कै पनि, यो थाहा छ, गतिलो सन्तान जन्मिन्न यसबाट, तर तपाईँहरू सुनेर हाँस्नु होला है। यहाँ चाहिँ नेवारी र अरू साथीहरू पनि भएको हुनाले मैले दुवै भाषामा गाउँछु। ठुखेउखे ठुखेउखेवान्नुनवान्नुसा माया न्याउप्यौ मैना चाइला वे ऐनु सिरैला गर्नु जुल म जुल। मैले भन्न खोजेको यो कि नेपालीमा के हो त भने यताउति जाम भने जाम त नि माया दुई चार महिना घुमेर आउँ त नि सिरैला भन्न खोजेको यो हो। अब भयो, किनभने म यो नेवा समितिमा आएको हुनाले एकछिन भए पनि हँसाउन त, भाषण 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 भनेको छ, कतिपयले बुझ्दै बुझ्दैनन्, अनि त्यो हँसाउनकै लागि बनाएको। फेरि अर्को गुली तरौँ वावल प्याकुल वावल प्याकुल माया थपुङ खल थौमती बुझल सिरैला र। अब नेपालीमा कति ठुलो पानी पर्यो रुझायो, पानी पर्यो रुझायो, माया आफै रोयो आफै मन बुझायो सिरैला र। यो भनेको कि। ल अब अन्तिम, यसले पनि समय लेला नेता होला ला जस्तो त नभन्नु होला।
थौ नेपाए छु जुल छु जुल छु जुल छु जुल माया क्रान्ति जुल शान्ति वो मजुल सिरैला छु जुल छु जुल माया क्रान्ति जुल शान्ति वो मजुल सिरैला मिलेन। अब यसलाई नेपालीमा बुझाउनु पर्ला भ नबुझाउँ, किनभने अब यहाँभन्दा बेइज्जत गर्ने हो भने तपाईँहरू फेरि हाँस्नुभयो भने जाति हुँदैन। वास्तवमा यो के भनेको भने यो नेपालमा के भएको के भएको, शान्ति आयो, क्रान्ति भयो, शान्ति त भएन भन्ने कुरा यो अन्तिम गीतले भनेको छ। अरू भाषण त अवश्य पनि अरू साथीहरूले गर्नुहुन्छ, म भाषण गर्ने क्षेत्रको मान्छे परिनँ, त्यसकारणले मैले जानी नजानी नेवारी भाषामा जुन गीत गाएँ बिग्रिएकोमा फेरि पनि त्यो मन्त्र होइन, सही कुरा सिकाइदिनु होला। हस्त जुजुलपा, नमस्ते।
यक्व यक्व सुभाय् दु अग्रज नरबहादुर बिसीजुयात। वेकन छिकपिन याने थगु नेवाः भाषा व खस भाषा चिनाख नेवाया झाल अठेन तु आपि।